सब एकनासको छ। अनि मसँगै हुनुहुन्छ दाजु।
ते मेमे तमा तनो क्याबानो मला टसी देले धेरै अनि निथे नि मिले नि बा प्रातम जम हब्लमा गाउँ।
हेर्न सक्नुहुनेछ ठाउँ चाहिँ हाम्रो होइन, यो मनाङ मुस्ताङ भन्दा नि होइन कम चाहिँ छैन कि हाम्रो होइन। मनाङ मुस्ताङमा चाहिँ अलिकति नजिकै हिउँ आउँछ भन्ने मात्रै हो, न त यो यस्तो ठाउँहरू पनि यस्तो बबालै छ कि हाम्रो। यो चाहिँ पाजुङ खेदो, पाजुङ खेदो होइन, थिल्पु भन्ने ठाउँ आइपुगे अवस्था हो हाम्रो। हामी यस्तो हुन्छ। सो गाइस, हामी अब तातोपानी पुग्न लागिसकेको अवस्था छ। हामी यस्तो देख्न सक्नुहुनेछ, यस्तो हुन्छ सब है, एउटै डिजाइनको हुन्छ घरहरू, यस्तो छन् हेर्नुहोस्।
पछि भूकम्पपछि आज फर्स्ट टाइम नुहाउनु पाउँदाखेरि धेरै भनौँ न खुसी लाग्यो।
यार बाजे छ यार, बाजे कस्तो अनुभव भइरहेछ?
ठिक छ।
तातो कहाँबाट आउनुभयो बाजे?
हामी देवीघाटबाट।
देवीघाट। ए कति वर्ष भयो अनि बाजेको उमेर?
म 77 भयो।
75 वर्ष?
77।
77 भने त्योभन्दा अगाडि पनि आउनुभयो?
भूकम्प पछाडि। अगाडि 4-5 पल्ट आयो।
हेलो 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 सबैजनालाई, हेलो नमस्ते नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. So आज हामी यो पुरानो तातोपानी, हाम्रो ऐतिहासिक तातोपानी रहेको छ चिलिमे गाविसमा। सो यो भूकम्प पछाडि चाहिँ यो तातोपानी सुकेको अवस्था थियो र अहिले लगभग 2-4 महिनै भइसक्यो होला यो तातोपानी चाहिँ पुनः सुचारू भइसकेको अवस्था, सुकिसकेको मुहान चाहिँ फेरि पुनर्जीवन भइसकेको अवस्था छ। सो गाइजहरू, आज चाहिँ हामी माथि तातोपानी गएर नुहाइधुवाइ गर्छौँ अनि त्यहाँको अवस्थाबारे हामी यसो भिडियो मार्फत होइन, यो ब्लग मार्फत केही जानकारी दिने कोसिस गर्छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला गाइज। अनि मन पऱ्यो भने भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। नमस्ते आजी, नमस्ते।
नमस्ते, के छ भाइ?
ठिक छ दाइ, ठिक छ। अहिले हामी कहाँ आइपुग्यो?
अहिले पाजुङ आइपुग्यो।
पाजुङ गाउँ?
पाजुङ गाउँमा आइपुग्यो।
ए ल, आज हामी तातोपानी गएर मजाले नुहाउने है।
हुन्छ।
पुरानो तातोपानी।
पुरानो तातोपानी गएर आउनु।
अनि पहिलादेखि राम्रो थियो है?
पहिल्यैदेखि राम्रो भएको छ अहिले।
ए ल ल ल ल, okay, bye bye.
सबल भएको छ।
So guys, देख्न सक्नुहुनेछ हाम्रो यो चाहिँ ठ्याक्क लाएर हाम्रो पाजुङ गाउँहरू यस्तो दामी छ है, घरहरू यस्तो चटक्क मिलेको छ, सब एकनासको छ। अनि मसँगै हुनुहुन्छ दाजु।
पाजुङ गाउँ यही हो।
हजुर ठिक छ। पाजुङ गाउँ यस्तो छ होइन, चट्ट लाएर नजिकै हाम्रो लङटङ हिमाल अहिले यतिखेर चाहिँ ठ्याक्क लाएर बादलले छोपेको अवस्था छ अलिअलि। अनि यो चाहिँ रोङ्गाभिर भइहाल्यो, यस्तो छ चट्ट लाएर नजिकै रोड पनि रहेको छ यहाँ चाहिँ, यस्तो छ। सो गाइज, अब चाहिँ हामी दुईजना हामी दाजुभाइ हल्का एकछिन यहाँ बिसाएर होइन, पिसाब सिसाब फेरेर अलिअलि गफ हानिसक्यो। अब चाहिँ हामी जान्छौँ
ठाउँ चाहिँ राजाको ठाउँ गाउँ पहिल्यैदेखि राम्रो ठाउँ, घाम तातो आउने, न्यानो हुने, बेलुका 3, 4, 5 बजीसम्म गाउँ घाम अस्ताउँछ यहाँ, एकदम राम्रो ठाउँ।
ठाउँ चाहिँ एकदम बबाल राम्रो है, दामी।
राम्रै छ।
दामी छ ठाउँ। हेर्नुहोस्, ठ्याक्कै गोल्जुङ गाउँको फ्रन्ट साइडमा हाम्रो ब्राजाम र पाजुङ गाउँ रहेको छ। पाजुङ गाउँ चाहिँ अस्ति अघि उत्तलै हामीले छोडिसकेको अवस्था छ। ठ्याक्कै अहिले यो चाहिँ हामी ब्राजम गाउँ हुँदै अब चाहिँ हामी टक्क लाएर रोडै रोड हामी गोङगाङ हुँदै तातोपानी जान्छौँ है त। अहिले गोप्रो नभएको कारणले गर्दाखेरि यसरी ठाउँ ठाउँमा रोकेर हामी हल्का हल्का फुल्का हामी क्लिप्सहरू यसरी लिँदैछौँ। होप्सो गोप्रो पनि अलिक चाँडै नै हामी लिन्छ होला। त्यसपछि चाहिँ यस्तो भिडियो सिनेमेटिक भिडियोहरू चाहिँ बबाल तरिकाले हामी खिच्ने कोसिस गर्छौँ। त्यस्तै छ, हेर्न सक्नुहुनेछ यसरी बबाल है बबाल। गोल्जुङ गाउँ यस्तो बबाल देखिरहेछ त्यहाँ उता। त्यसपछि लाएर हाम्रो ब्राजम पाजुङ।
नमस्ते मेमे तमा तनो क्याबानो मला टसी देले धेरै अनि निथे नि मिले नि बा प्रातम जम हब्लमा गाउँ नि राप्टिबा ए तोर्नि मिले मिला क्याबानो तो हाजी भाइ भाइ मेमे तमा तनो लाजिम न है।
हेर्न सक्नुहुनेछ ठाउँ चाहिँ हाम्रो होइन, यो मनाङ मुस्ताङ भन्दा नि होइन कम चाहिँ छैन कि हाम्रो होइन। मनाङ मुस्ताङमा चाहिँ अलिकति नजिकै हिउँ आउँछ भन्ने मात्रै हो, न त यो यस्तो ठाउँहरू पनि यस्तो बबालै छ कि हाम्रो। यो चाहिँ पजुङ खेदो, पजुङ खेदो होइन, थिल्पु भन्ने ठाउँ आइपुग्ने अवस्था हो हामी। सो हेर्न सक्नुहुनेछ, बाख्राहरू यसरी चराइरहेछ, भेडाहरू यस्तो बबाल छ होइन।
भेडाहरू।
ऊ त्यो माथि चाहिँ हाम्रो, ऊ त्यो हेर्नु त, ऊ त्यहाँ माथि टक्क जुम गरेर देखाउँछ है म। यस्तो बबाल फुल फुलेछ कि ऊ यहाँ फल पाक्छ कि अलि भोलि पर्सितिर। सो त्यस्तै त्यही हो गाइस, हेर्न सक्नुहुनेछ यसरी बबाल है। हामी दुईजना दाजुभाइ चाहिँ हामी यसरी आज बाइकमा यसरी आउँदैछ होइन दाइ, होइन? रमाइलो भयो बाइकमा, रमाइलो भयो, एकदम रमाइलो भयो,
रमाइलो भयो। अब त्यो पजुङ खेदो भने थिल्पु ठाउँ एकदम राम्रो ठाउँ।
ठाउँमा आइपुग्यो। अनि दाइ तपाईँको नाम के हो ल भन्नु त, नाम, तपाईँको नाम?
अब मेरो काम नाम, मेरो नाम बहादुर मगर, चिल्मे बहादुर मगर चिल्मे 2।
नाम? यस, चिलिमेको होइन? ल ल ओके, ल ओके, सबैजनालाई बाई बाई। अब हामी अगाडिको यात्रा हामी जारी रहन्छ होइन त, होइन त?
साथी सबैलाई बारेमा सबैलाई नमस्ते, बाई बाई।
सबैले सम्झेछु दाइले होइन, दाइले नै सम्झेछु, मैले नै सम्झेछु। होप सो यो भिडियो चाहिँ आजको एकदम बबालै रमाइलो हुनेवाला छ हाम्रो। अहिले तातोपानी पुगेपछि एकदम बबाल रमाइलो हुन्छ हामी।
सबै राम्रै हुनु।
Okay, see you guys. So guys finally अब हामी गोङगाङ आइपुगेको अवस्था छ। ल दाइ चाहिँ यहाँ आज यहाँ होइन स्पेसल हाम्रो साम्ती पेम्बाको आमाको आज घेवा छ नि त, अनि त्यहाँ चाहिँ हामी आज स्पेसल दाइहरू चाहिँ मानी नाचको लागि है यो कल्चरल ड्रेस लगाउँदैछ हामी, तयारी अवस्थामा छ दाइले। यसरी लाउँछ हाम्रो तामाङ कल्चरको ड्रेसहरू, लोकल है, लोकल अर्ग्यानिक, यो अर्ग्यानिक, यो ऊनबाट बनेको है, भेडाको ऊनबाट बनेको यो चिज हो यो। यस्तो बबाल तातो हुन्छ यो, यस्तो छन्, यसरी लाउनु पर्ने हुन्छ पटक्क होइन, टक्क मिलाएर यस्तो अवस्था छ। ल ल, त्यसपछि होइन यो पटक्क बाँधिसकेपछि खुकुरी पनि भिर्नुपर्ने हुन्छ, खुकुरी, गोर्खे खुकुरी टक्क। अनि त्यो माथि चाहिँ सेल्दोको माथि चाहिँ बक्खु लाउनु पर्ने हुन्छ, यसरी दामी चिटिक्क मिलेको हुन्छ नि त। अनि यस ल दाजु गुड। ल हामी ल दाइले चाहिँ सेल्दो लगाइसकेको अवस्था। अब चाहिँ प्योर के भन्ने यसलाई, प्योर हो कि डुप्लिकेट हो कि यो कोका कोला खाँदैछ दिदीले दिनुभएको हामीलाई होइन, चट्ट लगाएर। हाम्रो गाउँघरतिरको किचनहरूको अवस्था यस्तै देख्न सक्नुहुनेछ। किचनहरू हाम्रो यस्तै छ, यस्तै हुन्छ। चट्ट लगाएर है बाहिर निस्किने बित्तिकै यो डाँडा काँडाहरू यस्तो दामी देख्छ नि त होइन, सिन त बबाल देख्छ। ल ल ठिक छ, यसो एक गिलास चिसो खाइदिउँ न होइन। चिस क्या चिसो यार। ल यो चाहिँ गोङगाङ गाउँ है, गोङगाङ गाउँ चट्ट लाएर यस्तो दामी देखिरहेछ, हेर्न सक्नुहुनेछ। घरहरू चाहिँ यस्तो टाइपको हुन्छ है, यस्तो टाइपको हुन्छ घरहरू, यस्तो हुन्छ। सो गाइस हामी अब तातोपानी पुग्न लागिसकेको अवस्था छ। हामी अघि मसँग दाइ थियो, अहिले चाहिँ के अरे भेना हुनु। अब हामी तातोपानी लाग्दैछौँ, गोङगाङभन्दा माथि पुगिसकेको अवस्था हो। ठिक छ, ठिक छ। मौसम एकदम चिसो चिसो मौसम छ, हात एकदम चिसो भइरहेको अवस्था छ। तपाईँहरूले तातोपानी आउनु सक्नुहुनेछ। अब लगभग यो तातोपानी चाहिँ एकदम यो भूकम्पपछि निस्केको अवस्था हो नि त। टक्क लगाएर अब हामी नुहाएर देखाउँछौँ तपाईँहरूलाई होइन। ल फाइनली हामी तातोपानी आइपुगेको अवस्था हो, यस्तो देख्न सक्नुहुनेछ। हाम्रो केटाहरू आउँदैछ, केटाहरू, ओ केटाहरू यार के छ यार, नुहाउने होइन?
नुहाउने हो।
ल तातोपानी गाउँ यसरी देख्न सक्नुहुनेछ, यस्तो बबाल छ है। अब चाहिँ हामी चट्ट लगाएर त्यहाँ नुहाउँछौँ होइन। केटाहरू सबजना आइसकेको अवस्था छ, यस्तै छ, दामी छ यार, दामी। ल केटाहरू, ल केटाहरू हेलो गरौँ, हेलो।
Hello hello.
ल तातोपानीतिरको घरहरू यस्तो देख्न सक्नुहुनेछ, यस्तो देख्न सक्नुहुनेछ, यस्तो हुन्छ सबै एउटै डिजाइनको हुन्छ घरहरू, यस्तो छन्। हेर्नुहोस्, हेर्नुहोस्, सब यस्तो हुन्छ कि। हेर्नुहोस्, यस्तो छ। ब्रो, स्याम्पू अब नुहाउने होइन?
नुहाउने, आउनुहोस्।
ल ठिक छ। ल ठिक छ है। घरहरू चाहिँ यस्तो बबाल छ यार, ठिक छ। ल फाइनली गाइजहरू, हाम्रो केटाहरू सबजना नुहाइरहेको अवस्था छ है। ल केटाहरू हेलो भन यार। Hello, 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 hello. पानी त यार बबाल तातो छ त यार, कति डिग्री होला? 40-45 छ होला है।
41 छ अरे।
अनुभव कस्तो भइरहेछ केटा हो अनि?
ठिक छ, धेरै पछि, भूकम्पपछि अब फर्स्ट टाइम नुहाउनु पाउँदाखेरि धेरै भनौँ न खुसी लाग्यो।
यार बाजे अलिक छ यार। बाजे कस्तो अनुभव भइरहेछ?
ठिक छ।
तातो। कहाँबाट आउनुभयो बाजे?
हामी देवीघाटबाट।
देवीघाट? ए, कति वर्ष भयो अनि बाजेको उमेर?
म 77 भयो।
75 वर्ष?
77।
77 भने।
भूकम्प पछाडि।
त्योभन्दा अगाडि पनि आउनुभयो?
अगाडि चार पाँचपल्ट आयो।
चार पाँचपल्ट? अनि त्यो पानी नआउँदाको अनुभव चाहिँ कस्तो भएको थियो त्यतिखेर?
उ बेलामा धेरै तातो थियो। अहिले त भर्खर तातो हुँदै रहेछ।
हजुर। ल, अनि यो ठाउँको बारेमा नै अलिकति जाओस् न बाजे, ल केही भनिदिनु पर्यो।
अब के भन्नु खै यसको लागि?
अलि राम्रो।
अब राम्रो चिज अब पहिला चाहिँ हराएको थियो। अब भर्खर सुरु हुँदैछ। अब भर्खर पानी अहिले वर्षबाट।
हजुर।
अनि अब यहाँ उपस्थित भएर यो पानी अहिले तातो अलि, अब यो वर्ष अडियो भने अनि यहाँ आउँदै सञ्चालन हुने जस्तो छ।
हजुर। जे होस् खुसी भएछ होइन?
खुसी भएको छ।
खुसी छ। एकदम सबैजनालाई हेलो भनिदिनु ल, हेलो।
ल, हेलो।
Hello, hello. देवीघाटबाट होइन? ल, हाम्रो केटाहरू यस्तो नुहाइरहेको अवस्था छ, बबाल छ है। तातो पानी त आज त लगभग 40-41 डिग्रीको तातो छ होला, होइन?
त्यत्तिकै रहेछ।
क्या बबाल तातिरहेछ यार। आमामा, हेर्नुहोस्। ल, देवीघाटबाट होइन बाजे?
हो।
ल, ल, ठिक छ बाजे, ठिक छ। बाजे, खुसी लाग्यो यार।
खुसी छ।
खुसी लाग्यो होइन?
खुसी लाग्यो। आफू कहाँको हो?
म त यहीँ चिलिमेको।
चिलिमेको हो?
चिलिमेको। यहीँ नजिकतिरकै हो।
नजिकैको हो? ल।
ल, ल।
राम्रो छ।
जे होस् यो पानी चाहिँ होइन, यो मुनि चिलिमेको होइन, उ त्यो नयाँ तातो पानी चाहिँ सेतो कलरको छ नि त, होइन?
त्यो पानी त अब
सङ्लो कि एकदम, कुनै नि कलर छैन त्यो चाहिँ एकदम।
त्यो कलर, त्यो सफा छ।
त्यो चाहिँ न्युट्रल कलरको भयो। अनि यो चाहिँ हाम्रो पहेँलो कलरको छ है तातो पानी, देख्न सक्नुहुनेछ यस्तो पहेँलो कलरको। अहिले बबालै तातिरहेको अवस्था छ, मजा आइरहेछ एकदम मजा। तातो पानीको छेउछाउको वातावरणहरू एकदम बबाल है, एकदम आनन्द सुनसान हेर्न सक्नुहुनेछ घरहरू यस्तो बबाल छ है। एउटै डिजाइनको घरहरू हुन्छ यहाँतिर, हेर्नुहोस्।
केटा अनुभव कस्तो कस्तो भइरहेछ यार? ल अलिअलि अनुभव बताउनु पर्यो।
अब यहाँ गुम्बो सरलाई सोध्नुहोस्।
ल गुम्बो सर, ल अनुभव कस्तो फिल भइरहेछ ल?
अनुभव यहाँ भूकम्प पछिको अनुभव हो होइन?
हो त।
यो तमाङ हेरिटेज एउटा पर्यटक स्थल हो।
यस।
स्थल हो।
अनि अरू?
यस तातो पानीको डिग्री बढिरहेछ।
यो दिनका दिन डिग्री बढ्दैछ।
डिग्री बढ्दो हुँदैछ।
अहिले तातो भएको महसुस भइरहेछ, त्यही हो।
ल आल्देपाले त्यस्तै हो, सेम हो।
सेम हो, त्यस्तै हो। अब धेरै त भन्नु आउँदैन अब के भन्ने।
ल ल ल, कमी सर अनि के छ यार?
अब आउने आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ दिन प्रतिदिन तातो पानीको तापक्रम चाहिँ बढ्दो छ। त्यस कारणले आउने पर्यटकलाई चाहिँ welcome छ।
Welcome होइन, एकदम हार्टली welcome भन्न चाहन्छु हामी होइन।
हजुर हजुर। त्यो एक्सिडेन्ट भएपछि त्यो चोटपटक लागेको मान्छेलाई यहाँ धेरै औषधिको त्यही भएर सबै महानुभावहरूलाई तातो पानी दिनका दिन तापक्रम बढिरहेछ।
औषधिको बढिरहेछ।
यो चाहिँ एकदम हाम्रो लागि पोजिटिभ कुरा हो होइन।
बाथ भएकोलाई, ग्यास्ट्रिक भएकोलाई, मर्किएको लागि सब यो चाहिँ सबै ठिकै भए हुन्छ।
यस बाजे
बढिरहेछ। चिलिमे तातो पानीको ठुलो तत्त्व शक्तिदान, यहाँको झुवा महादेवको शक्ति ठुलो छ।
पुरानो तातो पानी।
कस्तो अनुभव भइरहेछ ल, केही भन्नु पर्यो?
के भन्ने,
अनुभव कतिको? तातो। दिदी कहाँबाट होला अनि?
देवीघाटबाट।
देवीघाटबाट। कतिको अनुभव भइरहेछ तातो? अहिले त अलि धेरै नै तातिरहेछ होइन?
तातिरहेछ।
दिनको दिन एकदम बढी तापक्रम बढ्ने क्रम एकदम हाम्रो रोकेको छैन, एकदम बढ्ने अवस्था जारी छ। सो सबैजनाले एकदम तातो पानी आएर एकदम नुहाउन सक्नुहुनेछ, एकदम बबाल छ होइन। यो चाहिँ रसुवाको होइन, रसुवा जिल्लाको आमा छोदिङमा गाउँपालिका चिलिमेको तातो पानी है, पुरानो तातो पानी एकदम दामी छ है, आउन सक्नुहुनेछ। अनि होइन पुरा होटलको व्यवस्थाहरू राम्रो राम्रो सुविधा छ, होटलहरू हेर्न सक्नुहुनेछ, वातावरणहरू एकदम बबाल छ है। सो गाइस, फाइनली आजको हाम्रो होइन नुहाउने कार्यक्रम पनि लगभग सकिसकेको अवस्था छ। भिडियो कस्तो लाग्यो होला होइन, आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियोले मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै यस्तै होइन लोकल अर्ग्यानिक नेचुरल यस्तै भिडियोहरू तपाईँहरूलाई चाहिन्छ भने होइन, हेर्न मन लाग्छ भने यो च्यानललाई फलो गर्नु होला। सो सबैजना अर्को नेक्स्ट भ्लगमा हामी फेरि भेटौँला भन्दै सबैजना ओके, बाई बाई।